हामीले सोचेकै थिएनौँ कि नेपालमा यस्तो हुन्छ, हाम्रो जीवन यसरी बर्बाद हुन्छ, घरबारविहीन हुन्छौँ, हाम्रो ज्यान जान्छ, हामीले सोचेका थिएनौँ। तर दुर्भाग्य प्रकृतिसँगको लडाईँ अथवा प्रकृतिले एउटा निर्ममतापूर्वक जसरी हामी हाम्रो नेपालमा प्रहार गर्यो अथवा हाम्रो नेपालीहरूको जनजीवन अस्तव्यस्त बनायो। दाताको हिसाबले अघि प्राधिकरणका सदस्यज्यूले राखिसक्नु भएको छ कि हजारौं हजार व्यक्तिहरूको मृत्यु भयो र हजारौं हजार घरबारविहीन हुनु पर्यो र हजारौं हजार घाइते हुनु पर्यो र एउटा ठुलो अस्तव्यस्तताको स्थितिको सिर्जना भयो। र यदि हामीले त्यस्तो खालको यस्तो हुन्छ भन्ने कल्पना गरेको भए, यस्तो हुनेछ भन्ने हामीले जानकारी पाउने भए, त्यस्तो कुनै सिस्टम कुनै तरिका हुन्थ्यो भने सायद सरकार, जनता हामी आफै तयारी अवस्थामा हुन्थ्यौँ होला। तर यो भूकम्प यस्तो अचानक ढङ्गले आयो, जो भूकम्पको बारेमा हामी धेरै यस्तो संयन्त्र पनि हामीले तयार गर्न सकेका छैनौँ कि पहिल्यै हामीलाई जानकारी दिने। अन्य भूकम्प जाने राष्ट्रहरूमा त होला त्यसको डेभलप गरेका होलान्, फेरि पनि यतिखेर यो समयमा जान्छ र यस्तो हुन्छ, यति स्तरको क्षति हुन्छ भन्ने कुरा जानकारी पाउने अहिलेसम्मको त्यस्तो संयन्त्रको अथवा त्यस्तो प्रविधिको विकास भएको देखिँदैन, जसले गर्दा भूकम्पले ठाउँ ठाउँमा हरेक ठाउँमा लाखौंको ज्यान लिने गरेको छ। फेरि पनि अन्यत्र अलि विकसित राष्ट्रहरूमा पहिल्यै सजगता अपनाउने कुरा अथवा उनीहरू अलि सचेत हुने कुरा अलि धेरै भएको हुनाले त्यहाँ कम क्षति हुने गर्छ र हामी नेपालीहरू यस्तो होला भनेर हामीले सोचेका थिएनौँ, जसले गर्दा हामी धेरै क्षति बेहोर्नु पर्यो। तर यो क्षतिलाई हामीले एउटा शक्तिमा, एउटा सम्भावनामा बदल्न सक्नुपर्छ र यसलाई एउटा पुनर्निर्माण, एउटा राष्ट्र निर्माणको अभियानको रूपमा यसलाई अगाडि बढाउन सक्नुपर्छ भनेर राज्यले, सरकारले, राजनैतिक दलले एउटा खालको अठोट, एउटा खालको प्रतिबद्धता अवश्य पनि लिएको छ।